आसुरी गुणले मान्छेलाई बन्धनमा बाँध्दछ, दैवी गुणले मुक्ति दिलाउँछ। दैवी गुणले, दैवी सम्पदाले मानिसको आत्मालाई भगवानको नजिक र आसुरी सम्पदाले मानिसलाई भगवानबाट टाढा लैजान्छ प्रियजन। त्यसैले यहाँ अभयम सप्त संशुद्धिर ज्ञान योग व्यवस्थिति। अब ती गुणहरू के के हुन् भनेर भन्दाखेरि दैवी गुणहरू हैन, किनकि गुणले नै मान्छे देवता, अवगुणले नै मान्छे राक्षस हुँदो रहेछ। हेर्नुहोस्, हाम्रो मनमा शान्ति, प्रेम, आनन्द, खुसी, परोपकार, दया, अभय, यी सबै गुणहरूलाई सम्झिन्छौँ, त्यसको चिन्तन गर्छौँ, तिनैमा हामीले मास्टरी गर्छौँ, तिनैलाई लेख्छौँ, पढ्छौँ, सोध्छौँ। मैले आफ्नो शान्तिलाई, मैले आफ्नो खुसीलाई नाश गर्नु हुँदैन र अर्काको खुसीलाई पनि मारिदिनु हुँदैन। यस्तो चेतनाको विकास हामीमा हुनुपर्छ। अहिंसाको अर्थ हो मन, वचन, कर्मले कसैलाई पनि दुःख नदिनु। हिंसा भनेको कसैलाई नराम्रो वचन प्याच्च बोलेर उनको मनमा दुःख, अशान्ति जागृत गरिदिनु, खुसीलाई मारिदिनु, त्यो पनि ठुलो हिंसा हो। हेर्नुहोस्, हिंसा भनेको आसुरी गुण हो, अहिंसा भनेको दैवी संस्कृति र दैवी संस्कार हो। अब दैवी संस्कार र संस्कृतिले मानिसलाई देवत्वको तर्फ र आसुरी संस्कारले मानिसलाई असुरत्व, राक्षसी स्वभावको तर्फ लैजानेछ। हेर्नुहोस्, हेर्नुहोस् त। दैवी स्वभाव, यो संसारमा सृजित प्राणी दुई प्रकारका छन्, दैवी स्वभाव र आसुरी स्वभावको छन्। तर प्रत्येक मानिसको जीवनमा दुई थरी नै छन् अरे के, हामीसँग दुई थरी नै छन्, दैवी गुणरूपी सेना र आसुरी गुणरूपी सेना दुईटै छन् हामीभित्र के। घरि कुन उत्पत्ति हुन्छ, घरि कुन उत्पत्ति हुन्छ। यदि भगवानको साथ भयो भने दैवी गुणको विजय हुन्छ, दुर्गुणको हार हुन्छ। हेर्नुहोस्, अनि हामी देवी देवता बन्दछौँ। हेर्नुहोस्, त्यसैले गर्दा अब यो दैवी गुणमा आसुरी गुण, आसुरी गुण काम, क्रोध, लोभ, मोह, अहंकार, काम वासना, क्रोध, यी सबै आसुरी अवगुण हुन् भने दिव्य गुण भनेको के त भन्दा परोपकार, दया, अभय, भयरहित हुनु, कहिले निर्भय हुनु। किनकि जहाँ भगवान हुनुहुन्छ त्यहाँ भय हुँदैन। जहाँ हाम्रो मनमा भगवान हुनुहुन्न, धन सम्पत्ति हैन, यो सांसारिक चिजलाई नै हामीले आफ्नो बनाएका छौँ र त्यसैमा हाम्रो भरोसा छ। शरीरलाई हामीले आफ्नो सोचेका छौँ र शरीरलाई नै अजम्बरी सोचेका छौँ भने हैन, आत्मनिष्ठ छैनौँ भने के हुन्छ, भय उत्पत्ति हुन्छ। हेर्नुहोस्, अब हामीले सबैभन्दा पहिला यो सरस्वती हामी पढ्नेछौँ। दैवी गुण भनेको ज्ञान र योगमा तत्पर हुने के। दैवी स्वभाव भनेको भगवानको ज्ञान कहाँ सुन्न पाइन्छ भनेर त्यो मन तत्पर हुने, इच्छा जागिहाल्ने, सुन्न जाने। सम्झिनु ममा दैवी गुण रहेछ, दैवी सम्पत्ति। अन्तस्करणकी शुद्धता, भित्र शुद्धि के। सात्विक दान भनेको देहावटी नगरिकन केवल भगवानको लागि गुप्त रूपमा दिइने दान सात्विक दान। कर्म इन्द्रिय वशमा श्रेष्ठ कर्म यज्ञको आचरण गर्ने, स्वाध्यायको लिए अध्ययन गर्ने, सहनशील। जो मान्छेभित्र दिव्य गुण हुन्छ ऊ एकदम सहनशील। हामीले गीतामा सुरुमै सुन्यौँ, सहन गर्नु भरतवंशीको कर्तव्य धर्म हो अरे कि सहन गर्ने धर्मात्मी व्यक्ति। हजुरले देख्नुभयो संसारमा जति पनि धर्मपिता आउनुभयो उहाँमा यो सहनशीलताको गुण थियो कि।
त्यो भएर आफ्नो धर्म स्थापना गर्न सक्नुभयो। त्यस्तै हामीले पनि एउटा घर जमाउनको लागि आमाहरूमा सहनशीलताको गुण हुनुपर्छ। हिजो नै भन्यौँ, एक नम्बरी सुन कति कमलो हुन्छ, जता मोल्ड गर्यौ त्यतै मोडिन्छ। तर सिसा कस्तो हुन्छ, एकपटक ठक्क गर्ने बित्तिकै झरम झुरुम भएर फुटेर भैमाना भाँडामा हुन्छ कि। आज मान्छेको स्वभाव त्यस्तै छ हेर्नुहोस्, सानो कुरा हुने बित्तिकै डिभोर्सको कुरा सोचिहाल्ने हेर्नुहोस्। पहिलाको जमानामा हाम्रो आमामा यति सहनशीलताको शक्ति थियो, 70 वर्षसम्म आफ्नो आँसुलाई मोतीको ढिकामा परिवर्तन गरेर घर संसारलाई बचाएर राख्नुहुन्थ्यो हेर्नुहोस्। यो सहनशीलता भनेको भनिन्छ, सहन सके कहन पाइन्छ अरे, सहना ही सोने का गहना है। त्यसैले सहन गर्नु यो के रहेछ, दैवी गुण रहेछ। सहन नसक्ने, प्रतिकार गर्ने, डिबेट गर्ने अनि बात बातमा चाहिँ उत्तर दिने, ठेस पुर्याउने, यो चाहिँ आसुरी स्वभाव रहेछ हेर्नुहोस्। यो श्रीमद् भगवत गीता ज्ञान यो यस्तो ऐना हो, मैले अहिलेसम्म के गरेको रहेछु, के गर्न पर्ने रहेछ भनेर सुन्दै जाँदा आफूले आफूलाई आत्ममूल्याङ्कन गर्ने शास्त्र हो हेर्नुहोस्। अन्तस्करणकी सरलता, अहिंसा, सत्यप्रिय हितकारी भाषण अरे, अरूलाई हित हुने शब्द बोल्ने मुखबाट होइन। भनिन्छ कि मेरो छोरा त छोरा होइन, यो त छुरा हो अरे। यिनको बाणीमा छुरा छ, कसरी गरे हृदयमा गएर यिनले रोपिदिन्छन् एकदम। कोही कोही मान्छे कस्तो हुन्छ, के बोल्छ यिनले त छुरा जस्तो वचन बोली होइन, यिनको बोलीमा त गोली छ, सिसाको गोली। प्यारी आमाहरू, कहिले पनि कसैलाई वचन नलगाउनु, किनकि शरीरमा लागेको चोट एक दिन निको हुन्छ, तर दिलभित्र लागेको चोट मरेर जाँदाको दिन पनि त्यो बिर्सिन्न हेर्नुहोस्। व्यवहार रूपी चोट के ठेस पुर्याउँछौँ नि। अस्ति हामीले कथा सुन्यौँ नि, बुहारीलाई बुहारी खिर खान मन लाग्यो भनेर ससुराले कति रिक्वेस्ट गर्दा पनि खिर पकाइदिनु भएन हेर्नुहोस्। अर्कालाई कति काम छ, धन्दा छ, बसेर खिर खान मन लाग्ने, आफै पकाएर खानुहोस्, वचन लगाउनु भयो उल्टो। आफ्ना पनि हात खुट्टा छन्, पकाएर खान सकिन्छ अरे। अनि बुवाको जो श्राद्धमा 13 दिनमा खिर पकाउनु पर्यो बुहारीलाई, पण्डितले भन्नुभयो। खिरको भोग पनि लगाइयो। पकाउँदै गर्दा ती वचनहरूले यति मुटुमा ढ्याङ्ग्रो हानेको थियो, जसै कटौरीमा खानुपर्छ प्रसाद, यो चाहिँ पितृप्रसाद खिर, बुवाको अनुहार झलझली अघिल्तिर आउँछ। बुहारी खिर खान मन लागेको थियो, वचन याद आउँछ। खिर खान मन लाग्दैन, प्रसाद फ्याँक्नु हुँदैन, वचन कानमा गुन्जिएको छ, बुवाको तस्बिर अघिल्तिर आएको छ, बुहारी खिर खान मन लागेको थियो। आज बुवा हुनुहुन्न, अब के गर्ने? भक्कानिएर छातीमा हातले हानेर रुनुहुन्छ। अब रोएर केही फाइदा छ कि छैन भन्नुहोस् त? एक कटौरी खिर, त्यही भएर मान्छेले खिर नदिए पनि नबोली बसी पनि हुन्थ्यो नि त। कत्रो वचनको घाउ बुवालाई लगाउनु भयो, आज त्यही फर्केर बुहारीलाई त्यत्रो सम्पत्ति घर सबै थोक छ, तर उनको मनमा शान्ति र सन्तोष छैन। हेर्नुहोस्, बुहारीले खिर खान सकिनन्, रोइन्, घोप्टी परेर रोइन्। अनाहकमा मैले यस्तो कर्तव्य कुकर्म गरेँ, यही हो आसुरी संस्कार। हेर्नुहोस्, त्यसैले गर्दा आफ्नो बुवा होइन जन्म दिने हजुरलाई आफ्नो श्रीमान कति प्यारो लाग्छ। श्रीमानलाई जन्माउने बुवा, श्रीमानलाई जन्माउने सासु आमा, त्यो श्रीमानलाई भन्दा पनि बढी प्रेम गर्नुपर्ने हो, हो कि होइन भन्नुहोस् त? नत्र हजुरले त्यस्तो राम्रो श्रीमान कहाँ पाउनुहुन्थ्यो? बुवाले आमाले नजन्माइदिएको भए। आज एक कटौरी खिरको लागि बुवाको प्राण गयो, तर खिर खान पाउनु भएन, कहिल्यै पनि पाउनु भएन बुवाले।
जीवनभरि त्यो खीर नै चाहिँ छुरा बनेर, त्यो शब्द छुरा बनेर जीवनभरि कोपिरहन्छ, त्यो नै हिंसा हो। हेर्नुहोस् आदरणीय बहिनीहरू, गीता ज्ञानले यस्तो कुरा सिकाउँछ। हेर्नुहोस्, त्यसै गरेर हितकारी, त्यो मैले बोलेको वचनले कसैको चहराइरहेको दिलमा मलमपट्टिको काम गरोस्। हाम्रो मनमा यस्तो तब हुन्छ जब हाम्रो मन भगवानमा एकाग्र हुन्छ, अनि बल्ल हामी यस्तो बोल्न सक्छौँ। हेर्नुहोस्, पावर आउँछ। क्रोध रहित अरे। हेर्नुहोस्, क्रोधको बारेमा हिजो अस्ति पनि धेरै भन्यौँ। क्रोध भनेको एउटा अंश पनि, थोप्लो पनि नभएको हुन्छ, जो भित्र दैवी सम्पत्ति हुन्छ। थोप्लो पनि क्रोध नभएको भनिन्छ नि, फलानाको छोरा आँखामा राखे पनि नबिजाउने अरे, कति शीतलो बोली होला, गुणगान हुन्छ। हेर्नुहोस्, त्यो हो दैवी सम्पत्ति। दैवी सम्पदा भनेको यस्तो हुन्छ, मैपन देहभानको त्याग। मैले के कुरा राम्रो गरेँ भने मैले गरेको नि होइन, भगवान्ले मेरो द्वारा गराउनु भएको। जे गर्दा पनि भगवान्ले गरेको, भगवान्ले मलाई सद्बुद्धि दिएको भनेर यो मुखले भन्न सक्नुपर्छ। हेर्नुहोस्, मैले गरेको, यो स्कुल मैले बनाएँ, यहाँको मन्दिर बनाउनु त म हो नि, म कत्रो अहङ्कार आउँछ। हेर्नुहोस्, त्यो आसुरी संस्कार हो। हेर्नुहोस्, भगवान्ले मेरो द्वारा मलाई सद्बुद्धि दिनुभयो, भगवान्ले गराउनु, जे पनि मेरो ब्याकबोन बनेर भगवान्ले मेरो द्वारा गराउनु। निमित्त निमित्त निमित्त। गीताको सन्देश यही हो, हे अर्जुन तिमी त केवल निमित्त हौ, निमित्त हौ, सबै मैले गर्ने हो, तिमी निमित्त बन। हेर्नुहोस् त, निन्दा नगर्ने, अर्काका कुरा नकाट्ने कहिले पनि। के हामी अर्काको कुरा काट्नको लागि उनले हामीलाई तलब दिएको छन् र? उनको कुरा काटेर पाप पखालिदिने हामीले चाहिँ पैसा लिएको छौँ र बुवा? अर्काका कुरा काट्ने भनेको अर्काको पापलाई पानी र साबुन लगाएर, ब्रुस लगाएर मिची मिची कपडा धोए जस्तै उनको मैलोलाई के गरिदिने हो, साबुन लगाएर ब्रुस लगाएर चाहिँ यसरी मिची मिची धोए जस्तै हो। हेर्नुहोस्, अर्काका कुरा काट्ने भनेको आसुरी संस्कार, जसलाई निन्दा गर्ने भन्छ नि। फलानी यस्ती भनेपछि निन्दा सुख हुन्छ अरे कि, सुन्दा एकदम आनन्द हुन्छ अरे, त्यो चाहिँ आसुरी लक्षण रहेछ। अनि निन्दा नगर्ने, दयालु, मर्यादाहरूको पालना गर्नु, अनासक्त हुने, कसैसँग आशा नराख्ने। आशा एक रामजी से दूजी आशा तोड दे, नाता एक प्रभुजी से दूजी नाता छोड दे। अरे आशा एक भगवानसँग मात्रै गर्नु, संसारको कोही पनि मान्छेसँग आशा गर्यो भने मान्छेले पुर्याउन सक्ने हालतमा छैन अहिले आशा। त्यसैले भगवानसँग मात्रै आशा गर्नु, अनासक्त हुनु, व्यर्थ कार्यको अभाव अरे कि, ओजस्वी, क्षमा, सबैलाई क्षमा दिने दैवी गुण, धैर्यवान, कति पनि उताउलो आत्तिने नभइकन धीरज भएको, शत्रुभावको नहुनु, कसैप्रति शत्रु नहुनु, निरङ्कारी, भित्र बाहिर एउटै हुनु। यो चाहिँ हामीले जति पनि पढ्यौँ यो दैवी सम्पत्ति। मुक्तिको लागि यी चिज नभई हुँदैन। हेर्नुहोस्, मुक्तिको लागि, यस संसार भवसागरबाट मुक्तिको लागि अहिले हामीले जे जे पढ्यौँ त्यो चिज नभई हुँदैन कि, नत्र हाम्रो जीवन बन्धनमा बाँधिन्छ। हेर्नुहोस्, अब चाहिँ फेरि कस्तो छ भन्दा, अब यो राक्षसी आसुरी लक्षण के छ, सोरा आसुरी सम्पदा घमण्ड अरे। हेर्नुहोस्, रूपको घमण्ड, पैसाको घमण्ड, आफ्नो श्री सम्पत्तिको घमण्ड, मेरो जति कसको छ र यस्तो भनेर पाखण्ड अरे। पाखण्ड भनेको जो होइन देखावटी गर्न खोज्ने के, बनावटी, भित्र त्यस्तो छैन तर बाहिर त्यस्तो देखाउनेलाई पाखण्डी भन्छन् कि। घमण्डी, पाखण्डी, अनि त्यसपछि निर्णय शक्ति नभएको के, मन तुलबुल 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 हुने, डिसिजन पावर नभएको हुन्छ अरे कि। आसुरी अभिमान, यति अभिमान हुन्छ कि भगवानलाई पनि उसले मान्छे गन्दैन, भगवानको कार्यको पनि उसले विरोध गर्छ। कठोर बाणी, एकदम कडा कि अरूलाई जेसुकै होस्, मैले यसरी बोल्दा अरूलाई के भएको छ भन्ने मतलबै नहुने कठोर। अज्ञान, अज्ञान यति कि जगत ईश्वर बिना, ईश्वर छँदै छैन, कसले देखेछ भगवानलाई नमान्ने त्यस्तो हुन्छ अरे। त्यो आसुरी मान्छेको लक्षण। विषय भोगमा तत्पर रहने, यो संसार भोग र विलास भोगी, टोटल जीवन भोगी हुन्छ। अनि त्यसपछि जब जगत केवल कामेच्छाबाट उत्पन्न भएको यस्तो मान्नेवाला, विनाशकारी अल्पबुद्धि, सबको अपकार गर्नेवाला, हैन, कामनाको पछि भाग्नेवाला, सधैँ चिन्तित र खिन्न रहनेवाला अरे। धृतराष्ट्रको अनुहार कस्तो देख्नुहुन्छ हेर्नुहोस् त, सधैँ मुडफ, सधैँ चिन्तित रहनेवाला। त्यसैले भनिन्छ चिट्टामा राखेको लासलाई आगोले जलाउँछ चिट्टालाई, तर चिन्तामा रहेको मान्छे जिउँदै जलेको हुन्छ अरे। चिन्ताले मान्छेलाई जिउँदै जलाउँछ, त्यसैले चिन्ता नगर्नु, परमात्माको चिन्तन गर्नु अरे आजबाट। किनकि हिजो पनि हामीले सुन्यौँ, परिस्थितिको कुनै पनि आकार हुँदैन, हामीले सोची सोची चिन्ता मानी मानी त्यसलाई ठुलो बनाइदिन्छौँ। हेर्नुहोस् आदरणीय आमाहरू, चिन्ता नमानौ, परमात्माको चिन्तन गरौँ। इन्द्रियको सुख सर्वोत्तम मान्नेवाला, आसुरी कामी क्रोधी लोभी सङ्ग्रह वृत्तिवाला, बलवान भोगी मै सुखी छु भन्ने शत्रुलाई मार्नेवाला, यस्ता मान्छेहरूको केवल यो संसारलाई नाश गर्नको लागि मात्रै जन्म हुन्छ। उनीहरूको जीवनमा धर्म आचरण भन्ने कुरा जिरो हुन्छ। हेर्नुहोस्, परोपकार दया हुँदैन। यस्ता मान्छेहरू आसुरी सम्पदाले युक्त भएको भनेर मान्नु भनेर यसरी यो अध्यायमा पुरै आसुरी सम्पदा र दैवी सम्पदाको बारेमा बोलिएको छ। र अब 17 अध्याय र 18 अध्याय अब हामी छोटकरीमा पढ्नेछौँ। 17 अध्यायलाई सूचना हजुरहरू हेर्नुहुनेछ।
ॐशान्ति।